कसा अब जाने हो के पो जाने हो, म साह्रै चिन्ता छु हेर।
चेली थी पहिलो लाउनुको ठाउँदेखि तेरो भना कसौका झन्यो कहाँ झन्यो के भन्यो कुना बन्दरका झान कि झाल भन्ने झ्याल त मान्छेका झ्यालले तैमा नाइ बुझाले मेरो तेरो कुरा बुझाले हल्काको ढल्को गर्दै उमेर नभए बिहा गर्दा भन्ने तेरो भनेको थियो कि नाइ एक नाइ दुई नाइ तिन नाइदेखि दुगुना सरकारको नियमलाई मेरो नियमलाई त्यो कयो होला।
परमेश्वर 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 भन्नु
सरकारको नियमलाई मेरो नियम एक नाइ 20 वर्ष पहिले त एक नाइ दुई नाइदेखि गर्योबाट के हुन्छ कसो हुन्छ पहिले त गद्दा थियो भन्ने कुरा लैछ होला।
परमेश्वर परमेश्वर
पहिले गरिन्थ्यो साँच्ची होला 20 वर्ष पहिले गरिन्थ्यो उति खोला भरिन्थ्यो उति रोडा भरिन्थ्योदेखि नाइ 20 वर्ष पहिले त एक नाइ दुई नाइ गर्योबाट के हुने रहेथ्यो क्या।
परमेश्वर त नाइ
पहिले त भाइरै भयो तेरो चेलीले थिए उही पछि तपाईँको पेटमा तपाईँका शरीरमा भएका अङ्गको विकास नहुने रहेछ कि कसैमा गर्व रहेबाट कसै समस्या हुने बच्चा नानो जन्मिने उहीको स्वास्थ्यमा हानि हुने कति नै सबै ठुलो समस्या त सुन्नाएर होला।
परमेश्वर
के गर्छौ सबै ठुलो समस्या त पाठेघरको मुखको विकास नभए आउने रहेछ कि त्यसैमा बच्चा पाइदिएपछि पाठेघर बिगड्यो उही पछि जब तबदेखि जिन्दगीभरि उही जिन्दगी बिगड्यो पिसाब भइहाल्ने कसोलाई हुने सम्भावना छ। तसै होस गर्दा गर्दा मेरा दुनियाँले नर नारीले बिहा गरिहाल्योबाट क्या उहीको त के जिन्दगी बिगड गएर पढ्न नै पायो लेख्न नै पायो त क्या उही पछाडि कसो भयो अहिले त न्यानी फसी गरिदिन क्या सरकारका तरा झडाइदिउँ भन्नेलाई निकाल्दैन। तसा तसा मुले मुलाई निकाल्दैन तसैमा तराई झडाउनमा मेरा दुनियाँ लाग्दैन। उही पाछा उहिले कहाँ अर्को बिहा गर्यो तेस्रो बिहा गर्यो कसै बिचल्ली भयो कति नै 20 वर्ष पहिले त बिहा दर्तालाई नै हुन देखि सरकारको नियमलाई फेरि 20 वर्षपछि बिहा दर्तालाई नहुने बिहा दर्ता नभएबाट कसरी देखि न्यारा सुविधा पाउनान् गाउँको वडाबठे कहाँबठे तुलाई वञ्चित हुन्यो।
परमेश्वर है त परमेश्वर
कसी कसी समस्या छ
अहिले जाने मेरा कुनै जस्तो परमेश्वर तसी छ।
तै समस्या धन्न क्या लाग्थ्यो हुन्थे 20 वर्ष हुन्थे पढाइ लेखा तैलाई खुट्टामा उभिन्थे उही पछि तेरो रुपियाँ त्यसो केही नजान्थे कि कति नै चेलो मात्र मोला सदगत गद्यो चेल नाइ गद्यो भने मेरा दुनियाँ नि कुरो चेल त अर्खा गर्दैन चेलो जान्यो नै हो।
परमेश्वर भन्नु
अहिले त धेरै धेरै ठाउँमा चेलीलाई सदगत गर्दा छन् उनीहरू चेलो कि चेल कि सब एक होइन तैमा कि भेदभाजन गरे हुन्थे 20-22 वर्ष हुन्थे 20-22 वर्ष हुन्थे पढाइ लेखा बर छाड्डी बेलादेखि सालैको 5 माइल तपाईँको खुट्टो धोइ पठाल जिलाई गरेर कथा गरेर नारीलाई सम्झाहाल अहिले हतार्जन गरेर भुन्या तस गलत गलत भुन्या पछाडि आफ्नो जिन्दगी बना उही पछि आहा जब जिन्दगी सफलबाट आफ्ना खुट्टामा उभिन्न उन्जा बिहा होलो तसैमा आहा भन्नु गर्थ्यो हुन्छ।
परमेश्वर लम्बा परमेश्वर दान भयो परमेश्वर, दान भयो परमेश्वर।